नमस्कार है।
लासो।
फेफुलो टाइसि देलेक। विशेष आज म फेसबुक मार्फतै मेरो च्यानल विशेष तपाईँलाई अलिकति है थोरै जानकारी दिन चाहन्छु है। विशेष तपाईँको शुभ नाम, हामी चाहिँ लामा भनेर भन्छौँ, खास शुभ नाम चाहिँ तपाईँको के?
मेरो कोन्चोक ग्याल्छेन हो।
कोन्चोक ग्याल्छेन, हजुर।
तर प्रायःले ग्याल्छेन नै भनेर चिन्छ।
ग्याल्छेन नै भनेर।
हजुर।
हजुर, खासमा त तपाईँ दार्जिलिङको हुनुहुँदो रहेछ।
म दार्जिलिङ मिरिकबाट हो।
हजुर। अहिले फिलहाल चाहिँ तपाईँ हजुर, बस्नुहुँदैछ है।
म अहिले हलेसी।
र हामी अब टाइसोलिङ गुम्बा पेसोकबाट हामी अहिले तेस्रोचोटि भयो आएको है, तेस्रोचोटि मध्ये। र हाम्रो अहिले विशेष गरी त राम्रै चल्दैछ हो। र अब हामी आज मात्रै आइपुगेको र विशेष गरी हलेसीमा विशेष गरी अब हामीले जानेको चाहिँ, जान्नमा आएको चाहिँ हलेसीमा तिनवटा त्रिपवित्र स्थान भनिन्छ हो। त्रिपवित्र स्थान हामीले साधारण भाषामा त के जान्दछौँ भने किराँती राईहरूको एउटा जुन चाहिँ एउटा पवित्र स्थान, अनि हिन्दूहरूको स्थान र बौद्धहरूको स्थान भनेर जान्दछौँ। सायदै यो कुरो हो होइन, यसो तपाईँले चाहिँ जानकारी दिनुहोस् न।
अब यो त 8औँ शताब्दीमा भन्दा अगाडि पनि अब त्रिकुलनाथले अधिष्ठान चिनलाप गरेको ठाउँ हो। अर्थात् त्रिकुलनाथ को को हो भन्दा त महाबोधिसत्व फपा चेनरेसी, छाना दोर्जे अनि जाम्बियाङ, उहाँहरू तिनजना महाबोधिसत्वहरू पाल्नु भएर यो ठाउँलाई चाहिँ त्यति बेला चिनलाप गरेको हो।
अब 8औँ शताब्दी।
अब भन्दा अगाडि।
ए, हजुर, हजुर।
माने अब किरातेश्वर, अब हिन्दुइजमबाट त अब पछि पछि आयो होला त्यो, अब त्यो उहाँको फिलोसफीमा होला अघि, त्यो सम्बन्ध हामी नजाउँ।
हजुर।
त्रिकुलनाथको दरबार त्यति बेला चाहिँ रिक्सुङ गोम्पो फोटाङ भनेर चिन्थ्यो यो ठाउँलाई।
हजुर।
त्यति बेला गुरु रिम्पोछे आउनु भएको थिएन।
हजुर।
हगि हलेसी नाम भएको थिएन, मार्तिका नाम भएको थिएन। तर त्यति बेला चाहिँ रिक्सुङ गोम्पो फोटाङ अर्थात् त्रिकुलनाथको दरबार भनेर चिनिन्थ्यो।
हलेसीलाई चाहिँ।
हजुर।
अनि यो हलेसी शब्द चाहिँ के शब्द हो यो?
अब यो थुप्रै प्रकारको भनाइ छ। यो गुरु पद्मसम्भवको र यता हाम्रो इन्डियाको महाबोधिसत्व खेम्बो महाबोधिसत्व शान्तिरक्षित र टिबेटको धर्मराजा ठिचुङ देचेन मिलेर चाहिँ साम्ये ल्हाखाङ बनाउने क्रममा चाहिँ अब दिनभरि बनाउने यसको कथा छ है, बेलुका बनाउने धेरै लामो। अब धर्मराजा ठिचुङ देचेनले चाहिँ अति भइसकेपछि अब मन दुखाउनु भयो, मैले त एउटा धर्मको लागि काम गरेको थिएँ, तर मेरो सक्सेस हुन सकेन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि इन्डियाको प्रख्यात महापण्डित शान्तिरक्षितले चाहिँ उहाँलाई अब उर्गेनकी गुरु पेमा जुनेलाई चाहिँ हामीले निमन्त्रणा गर्नुपर्छ, अनि चाहिँ हामी सक्सेस हुन्छौँ भन्ने भयो, कुरा भयो। त्यति बेला चाहिँ अब अनि गुरु रिम्पोछे पद्मसम्भव चाहिँ कहाँ छ त भनेर मन्त्रीगणहरू पठाउँदाखेरि चाहिँ अनि यही गुफामा चाहिँ भेट भएको भन्ने छ। अब धेरैचोटि एउटै निमन्त्रणमा त पाल्नु भएन गुरु पद्मसम्भव। कतिले फर्पिङमा पनि भेट भएको भनेको छ, कतिले छुमिक छान्जुङमा भेट भएको छ। त त्यसरी नै यहाँ पनि भेट भएको हो भन्ने भनाइ छ। त्यति बेला चाहिँ अब टिबेटको मन्त्रीगणहरू आउँदा चाहिँ ओहो, रिदि हालेपा दु भनेको चाहिँ टिबेटन भाषामा चाहिँ यस्तो अचम्भित पहाडभित्र गुफा, एकदमै अचम्भित भनेको त्यो चाहिँ हालेपा। अनि उहाँहरूसँग इन्ट्रोडक्सन भइसक्यो, निमन्त्रणा गरिसकेपछि अनि मन्त्रीगणले गुरु रिम्पोछेलाई पनि रिक्वेस्ट गर्नुभयो कि हामीलाई पनि तपाईँले केही धर्म देखाइदिनुहोस्, सुनाइदिनुहोस् भन्दाखेरि चाहिँ अनि गुरु रिम्पोछेले चाहिँ यो छि नाङसाङ अब बाहिरी भित्र गुह्य अति गुह्य चाहिँ अब भित्री गुह्य अति गुह्य चाहिँ अब निधिमा छ, तेरमा छ। अब बाहिरी चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेको, अझ सेवा गर्छु भनेको छ। हो, त्यो चाहिँ हो, हाले चाहिँ, हालेपा चाहिँ अचम्भित भयो, सेवा गर्नुभयो गुरु रिम्पोछेले, अर्थात् इन्ट्रोडक्सन गराउनु भयो। त्यो चाहिँ हालेसे भयो त्यो चाहिँ।
खास नाम त त्यसो भए हलेसी होइन,
हलेसे हो, सेवा गर्नुभएको।
अपभ्रंश भएर यसको नाम अहिले
हो, त्यस्तै। पहिला दोर्जेलिङ भनेको दार्जिलिङ भनेको छ।
अहिले तर प्रायः प्रायः अहिले नै हलेसी नै भन्छ। प्रायः प्रायः अब हलेसी नै भन्छ।
हो, त्यो हो।
अनि हलेसीको अर्को नाम सबैले मारातिका पनि भन्छ। यो शब्द अब टिबेटन शब्द हो कि यो संस्कृत शब्द हो कि यो के शब्द हो?
यो चाहिँ
हो होइन, यो मारातिका भनेको हो कि?
हो, संस्कृत हो।
हजुर।
यो चाहिँ कसरी भयो त, पछि 8औँ शताब्दीमा गुरु रिम्पोछे साथै खान्डु मेन्दर आउनु भएर आयुको मण्डला सजाएर राखेर चाहिँ उहाँहरूले 3 महिना आयुको साधना गर्दाखेरि चाहिँ स्वयं आयुको अधिपति है, भगवान् गोम्पो छेपामे है, नाथ आउनुभयो, आयुको नाथ आउनुभएर चाहिँ गुरु रिम्पोछे र खान्ड्रो मेन्दारावालाई चाहिँ केची मेबा, केवा मेबा, छेवा मेबा भनेर चाहिँ अब त्यसरी अभिषेक ग्रहण दिनुभयो। ग्रहण गरिसकेपछि गुरु रिम्पोछे र खान्ड्रो मन्दरावा, देवी मन्दरावा चाहिँ मरणमुक्त भयो। अर्थात् जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन, बुढो पनि हुनु पर्दैन। इन्द्रेणीको शरीर प्राप्त गरेको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामी नेपालीमा भन्नुपर्दा चाहिँ मरणमुक्त हो। अघि हामी छ्योमा चाहिँ केची मेबा भन्यौँ। त्यही शब्दलाई चाहिँ संस्कृतबाट चाहिँ मार्तिका भनेको हो।
मारातिका चाहिँ होइन।
मारातिका प्रोनाउन्सिएसन अलिकति गलत होला जस्तो लाग्छ। मार्तिका भन्ने चाहिँ प्रोनाउन्सिएसन ठिक होला कि जस्तो लाग्छ मेरो आफ्नो है।
Free from life and death हुन्छ नि है।
इङ्ग्लिसमा चाहिँ free from birth and death.
Birth and death,
अथवा डेथ एन्ड बर्थ है। अब जन्मिनु पनि परेन, मर्नु पनि परेन।
यस्तो खालको पवित्र भूमि है
यो हलेसी।
अनि हलेसीमा छोटकरीमा जाने भने यसमा चाहिँ विशेष गरी अब बौद्ध मार्गीहरू प्रायः आउँछ, विशेष गरी अब भारतबाट पनि आउँछ, नेपालबाट त आउँछै आउँछ, भुटानबाट आउँछ, सिक्किमबाट आउँछ, फरेनबाट आउँछ।
टिबेट, लद्दाख,
छोटकरीमा भनिदिनु कि योमा यसको वास्तविक, यसको विशेषता के छ, यसको मतलब इम्पोर्टेन्स भन्छ नि, खास किन त यहाँ मान्छे आउँछ, के को लागि यो प्रसिद्ध छ?
अब यो विशेष त आयुको लागि हो। विशेष त अब आयु छेपामे अर्थात् अब गुरु रिम्पोछे र गोम्पो छेपामे त पछि वाङ लिइसकेपछि त अनि एर्मे भयो नि त, एउटै शरीर भएको छ।
छेपामेको।
हजुर, हजुर। हो, अनि त्यस्तो भएको कारणले गर्दा अब रिक्सुङ गोम्पाको फोटाङ पनि हो, गुरु रिम्पोछे स्वयं पाल्नुभएको साङदोपालरी पनि हो। हजुर। फक्पा चेरेसीले स्वयं अधिष्ठान गरेको पहाडभित्र चेरेसीको सिङ्गम पनि हो। एकदमै महत्त्वपूर्ण। हामीले देख्न साथ पनि नर्क प्रेत पशुमा जानु पर्दैन भनेर भन्नुभएको छ। अब यहाँ हामीले आएर छो मार्मे छेडु, वज्रगुरु जप गरेको, कोरा गरेको, ढोग गरेको फेन, अब यसको फलहरू चाहिँ गनेर गन्न सक्दैन, काउन्टलेस है, सम्झी मिक्याबा भन्छ है, हो, काउन्टलेस त्यस्तो खालको चाहिँ फलहरू छ यहाँ। त्यही अब हामीले गर्दाखेरि चाहिँ।
यहाँ गुफाहरू पनि थुप्रै छ, कतिवटा गुफा छ होला?
गुफा अब तपाईँको गुरु रिम्पोछे फर्स्ट पाल्नु हुँदाखेरि यो फर्स्ट अब मारलाई दमन गरेको गुफा, त्यो हामी छेउमा चाहिँ दिदुल ठापु भन्छौँ। हजुर। सब्जुगेट टु डेमन है। अनि त्यसपछि आठवटा देवी देवताहरूलाई चाहिँ आफ्नो अधीनमा गरेको काप्गे भन्छ अहिले हाम्रो हिदम। हजुर। निङमाको एकदमै हिदमहरू चाहिँ उहाँहरूले आफ्नो यहाँनिर ढुच्ची गरेको चाहिँ यो काप्गे ठापु भन्छ है। हजुर। काप्गेको गुफा भन्छ। हजुर। हिजो हामी गयौँ।
हजुर, हजुर।
अनि माथि गएर चाहिँ अब आयु सिद्धि प्राप्त गरेको गुफा छिमेछे ठापु भन्छ। हजुर। यो तिनवटा भयो। यो अब चेरेसीले अधिष्ठान गरेको गुफाभित्र दुईवटा गुफा छ, त्यो मध्येमा तिनवटा चाहिँ अब दुदुल ठापु, काप्गे ठापु, छिमेछे ठापु, तिनवटा चाहिँ यो चेरेसीले अधिष्ठान गरेको पहाडभित्र छ।
अनि गुरु रिम्पोछे चाहिँ यहाँ अब यहाँनिर फापा चेरेसीको त्यहाँनिर गुफामा बसेको हुन्छ। अनि मन्दरावाको त्यो तल गुफा, यो फरक फरक चाहिँ के कारण?
त्यो त अब पछि गुरु रिम्पोछे त्रिकालदर्शी गुरु पद्मसम्भव त अब उहाँ त अब प्राणी उद्धारको लागि, धर्म प्रचारको लागि हो नि त। अब यहाँ आयु सिद्धि प्राप्त गरेर शरीरको, इन्द्रेणीको शरीर प्राप्त भइसकेपछि चाहिँ उहाँ चाहिँ अब प्राणी हित गर्दै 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 गर्दै, गुह्यतन्त्रको धर्मलाई प्रचार गर्दै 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 टिबेट जानुपर्ने हुन्थ्यो। तर खान्ड्रो मेन्दारावा चाहिँ फेरि यहाँसम्म चाहिँ जोडिनु भएको छ। अनि अघि हामी गएको चाहिँ खान्ड्रो मेन्दारावा पनि त्यहाँ धेरै वर्ष बसेर चाहिँ पछि सिम्बु युल राक्षसको देशमा चाहिँ गुरु रिम्पोछे र खान्ड्रो मेन्दारावा चाहिँ भेटेको भन्ने भनाइ छ।
अनि तपाईँले विशेष गरी अब विशेष कति श्रद्धालुहरू आउँछ नि, बौद्धमा श्रद्धालु, र सबैले चर्चा गर्छ कि लामा ग्याल्छेन भिरेसँग चाहिँ नेकर गर्नु एकदमै मजा आउँछ, पुरा एकदमै गर्नु राम्रोसँगले बताइदिनुहुन्छ भन्ने हल्ला छ विशेष गरी। तपाईँले यो नेकरको चाहिँ तपाईँले यो हलेसीलाई मात्रै नेकर नगर्नुहुन्छ कि अरू जग्गा पनि लानुहुन्छ? अनि कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले 2011देखि सुरु गरेको। तर बिचमा म हलेसी आएर धेरै वर्ष बसेँ, ग्याप गऱ्यो। अनि धेरै वर्ष ग्याप गऱ्यो भनौँ न। अनि अब बिचराहरू यहाँ, म यहाँ बस्दा बस्दै पनि आउने, दार्जिलिङबाट, सिक्किमबाट, कतिबाट आउने, तर बिचराहरू आयो, ढोग गर्यो, गयो है। अनि मैले यस्तो प्रकारले हुँदैन होला भनेर अनि मैले कमान बस्तीमा पनि हाम्रो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सबैसँग धन हुन्छ भन्ने कुरो होइन, हो कि होइन? सम्पत्ति हुन्छ भन्ने हुँदैन। अनि त्यो सम्पत्तिलाई पनि नहुनेलाई पनि हामीले समेटेर एउटा सानो प्याकेज बनाएर चाहिँ अनि मैले फेरि परार सालदेखि चाहिँ फेरि मैले सुरु गरेको।
हलेसी बाहेक अरू जग्गा पनि लानुहुन्छ?
अरू जग्गा अब यो बुद्धगयाको गुरु, बुद्धगयाको भगवान् तथागत बुद्ध जन्म लिएकोदेखि लिएर, हुर्केकोदेखि लिएर, हगि ध्यान गरेर बुद्ध ज्ञान प्राप्त गरेको ठाउँदेखि लिएर महापरिनिर्वाण भएको ठाउँदेखि लिएर यो सबै साङ्गेको निछेन कि अष्ट महातीर्थहरू पनि बनाउँछ हामी।
ए, मतलब जपेतम जानुहुन्छ है?
जान्छ।
हलेसीको यात्रा त तपाईँको भइभएछ, 4 दिनको टुर हुन्छ है?
यो त सजिलो छ।
2 दिन दार्जिलिङबाट आउनु पऱ्यो भने 2 दिन आउनु, एक दिन आउनु, जानु, 2 दिन 2 दिन चाहिँ यसो 2 दिन पनि तपाईँ स्वयमै जानु गएर बुझाउनुहुन्छ सबै?
त्यो भयो। भइहाल्छ। म आफै गएर बुझाउनुपर्छ, फेरि नभए त थाहा हुँदैन नि त।
र श्रद्धालु महानुभाव, विशेष गरी उहाँबाट सुन्नुभयो कि उहाँको एउटै उद्देश्य छ कि विशेष गरी बौद्ध मार्गीहरू चाहिँ हलेसीमा आउँछ, आएपछि एक दुईवटा स्पट हेर्छ, उनीहरूले बुझ्दैन त्यहाँको वास्तविकता के हो, त्यहाँनिर कहाँनिर फापचे ऋषिले तप गर्नुभएको, कहाँनिर मञ्जुश्रीले अधिष्ठान गर्नुभएको, र उहाँलाई त्यो एउटा क्युरियोसिटी भएर होइन मैले बुझाउनुपर्छ भनेर उहाँले गर्नुहुन्छ। र विशेष गरी मेरो फेसबुक भ्युवरहरू हो, तपाईँहरू पनि हलेसी आउनु चाहनुहुन्छ भने, तपाईँहरू पनि विभिन्न ठाउँमा नेकोर गर्नु चाहनुहुन्छ भने तपाईँले विशेष गरी हाम्रो लामा ग्याल्छेनसँग सम्बन्ध गर्नुहोस्, सम्पर्क राख्नुहोस्। र उहाँको नम्बर चाहिँ छ, विशेष नेपालको नम्बर छ, उहाँको नम्बर चाहिँ हो +977 9814747124, +977 9814747124। र उहाँको वाट्सएपमा गर्दाखेरि हुन्छ।
वाट्सएप गर्दा हुन्छ।
उहाँको फेसबुक पेज पनि छ, तपाईँको फेसबुक पेज ग्याल्छेन ग्याल्छेन लामा हलेसी भनेर पनि राखेको छ।
लामा हलेसी।
र विशेष गरी तपाईँले यत्रो समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्।